धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो।
अलिक बिस्तारै गर्न नानी।
बाबा, हामीले भात खानालाई यसरी तपाईँले सधैँ कुटाइ खानुपर्छ?
होइन छोरा, यो दैवले बज्र कहिलेसम्म चलाएको हो त्यतिन्जेलसम्म। सायद कोही बेला त कुटाइ मात्र खाएर सुत्नु पर्ला जस्तो छ छोरा।
होइन बाबा, अब तपाईँ काम गर्नु नजानुहोस् ल। बरु हामीलाई भोक लाग्दा पेटभरि पानी खाएर सुतौँ न ल बाबा।
होइन छोरा, त्यसो भन्नु हुँदैन। यो मान्छेको पेट भनेको भगवान्ले खोपेको ओखली हो। यो ओखली उसैले भरिदिनेछ। हिजोको अलिकति भात छ होला, त्यो तिमी तताएर खाऊ।
त्यो भात तपाईँ खानु न बाबा। हिजो राति पनि लट्ठीले लागेको दुख्यो भनेर केही नखाई सुत्नुभयो।
होइन, तिमी त्यो भात खाऊ, म माथितिर केही किनेर खाइहाल्छु नि।
हुन्छ बाबा। बाबा, भात त सकियो त।
ए, उसो भए ठुली फुपूको दोकानबाट 5 रुपियाँको मिमी लिएर खाऊ न त। ना पैसा। नानी, भरे बाबा आएर पैसा दिन्छ भनेर एउटा मिमी लिएर खाऊ। म एकछिन बजार जान्छु ल।
हुन्छ बाबा।
ठुली फुपू।
है, के चाहियो भन।
ठुली फुपू, बाबाले भन्नुभएको एउटा मिमी दिनुस् अरे कि, बाबा भरे आएर पैसा दिनुहुन्छ अरे।
के रे, के रे, फेरि बाँकी? तेरो बाबाले अस्ति पनि 5 किलो चामल लगेर अहिलेसम्म पैसा दिएको छैन।
होइन कि ठुली फुपू, बाबा नि पैसा लिनु जानुभएको छ।
यस्तो बेलामा तेरो बाबाले कहाँबाट ल्याउँछ पैसा? जा, पहिला गएर अस्तिको 5 किलो चामलको पैसा, माथिबाट 5 रुपियाँ लिएर आइज, अन्त मात्रै पाउँछस् मिमी।
एइ, तँ फेरि आइस? हिजो पनि एक लट्ठी खाएको होइन? भनेको टेर्दैनस्?
होइन सर, घरमा नानी भोकै छ, राम्ररी खाना नखाएको पनि झन्डै हप्ता दिन भइसक्यो। यसो काम धन्दाको लागि त बजार आउनु पर्यो नि सर।
यस्तो बेलामा घरभित्रै बस्नुपर्छ भनेर त्यत्रो सम्झाएको होइन?
खोइ सर, हामी गरिब दुखी घरभित्र बस्यौँ भने भोकले मरिएला भन्ने डर, बाहिर निस्क्यौँ भने कोरोनाले मार्छ कि भन्ने डर।
लु, अब पाँचपल्ट उठबस गर, घरमा गएर थपक्कै बस। अलिक मजाले गर। लु बस, जा, जा, जा।
मेरो मजबुरी के हो भनेर जान्ने यी पुलिसहरू पनि त भगवान होइनन्। हुन त हामीले नै बुझ्नुपर्ने। बिचराहरूले आफ्नो ज्यानको माया नगरी हाम्रो ज्यान बचाउन लागिपरेका छन्।
मम्मा, मिठाई किनिदिनु न।
एकछिनमा आऊ, यहाँ भारी बोक्नु नपाएको बेलामा। औ दाजु, मेरो अलिकति सामान छ कि बोकिदिनुहुन्छ?
हुन्छ, कहाँ लानुपर्छ होला?
ऊ माथि लालकोठी। कति लिनुहुन्छ?
अलिक टाढै रहेछ, 80 रुपियाँ दिनुहोस् न ल।
ए लु, भइगएछ। तिमीहरू चाहिँ मौकाको फाइदा उठाइहाल्छौ है। जान्छौ भने 40 रुपियाँ दिन्छु, नभए अर्कै कुल्ली खोज्छु।
बाबा, भात त सकियो त, भात त सकियो त।
के गर्ने, बोकिदिने?
हुन्छ, 40 रुपियाँ दिनुहोस् न त ल।
दाजु, अलिकति यो बोकाइदिनुहोस् न।
यो 40 रुपियाँले त ठुली फुपूको चामलको बाँकी तिर्न पनि पुग्दैन। फेरि कसैले भारी बोकाउला भन्ने आश पनि छैन। आजलाई एउटा तोसरोटी लगेर बाउ छोरा खान पर्ला जस्तो छ। यो एउटा तोसरोटी छ, तिमीलाई दिउँ कि म घर लैजाउँ? होइन, यसो गरौँ।
हामी मानव जातिले यो कोरोना भाइरसको निम्ति बनाएको चक्कीमा हामीले कतै यी गरिब, असहाय, दीन दुखीहरूलाई पिसिरहेका त छैनौँ? हुने खानेहरू त अन्न बाली घरभित्रै थुपारेर पेटभरि खाएर बसिराखेका छन् नि। तर गरिबहरू, यस्ता गरिब दीन दुखीहरू गाउँ गाउँमा होलान्, बस्ती बस्तीमा होलान्, जहाँ जहाँ सरकारको नजर पुग्न सकेको छैन, त्यहाँ हामी वरिपरि छिमेकी बनेर बसेका छिमेकीहरूले त मानवताको नजर पुर्याउन सक्छौँ नि। उसले पनि खाओस्, उसको परिवार पनि आनन्दले निधाओस् भनेर एक मुठी अन्न उसलाई दिन सक्दैनौँ? यो कोरोना भाइरस सँगसँगै यो भोकको भाइरसलाई मार्न पनि उत्तिकै जरुरी छ। आउनुहोस्, आउनुहोस्, यो मानव जातिको काल बनेर आएको कोरोना विरुद्ध हामी सबै मानिसहरू एक भएर लडौँ, एक अर्काको सहयोगी बनौँ। किनभने यो सङ्कटको घडीमा यी गरिब असहायहरू पनि लाचार योद्धाहरू हुन्।